योगेन्द्र भाटकी आमाले सुनाइन् आफ्नो सङ्घर्षको कथा, जुन कथाले सायदै हामी सबैको आँखा रसाउनेछ। आउनुहोस् एकैचोटि यो भिडियो हेरौँ है साथीहरू।
गाउँदेखि त यसरी आयो बाबु, मेरो गाउँ केही थिएन, मसँग एउटा भैँसी थियो, दुईटा गोरु थियो जोत्ने।
सुन्नुभयो है साथीहरू, कति असल, कति मार्मिक कुरा गर्नुहुँदो रहेछ आमाले। आफ्नो सङ्घर्षको कथा सुनाउँदै गर्दा पीडित जो होस्, पीडितले चाँडैभन्दा चाँडै न्याय पाओस्। र हजुरहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोस् है त।
योगेन्द्र भाइको कुराहरू सुन्दाखेरि उसले आफ्नो पीडा पोख्दा रुँदाखेरि चाहिँ हुन्छ नि, नराम्रो लागेको थियो, तर त्यतिसम्म नराम्रो लागेको थिएन कि। तर होइन, जब उहाँको आमाको कुराहरू सुन्दाखेरि यस्तो गाह्रो भयो होइन। अब त्यत्रो होइन, उहाँ पनि एउटा महिला भएर होइन, आफ्नो बालबच्चा पढाउनको लागि चटपटे बेचेर दुःख गरेर 17 वर्षको कमाइ, can you just like हुन्छ नि, त्यो ठाउँमा आफूलाई राखेर हेर्न सक्नुहुन्छ होइन? कतिपयले चाहिँ अझै पनि लाइक हुन्छ नि होइन, अब महिला नै जहिले पनि राइट, महिला नै ठिक भन्ने सर्टेन ग्रुप अफ पिपुलहरू, अब there is always like हुन्छ नि, अब इभन ममता काफ्लेलाई त्यसरी मार्दाखेरि त अब नरेश भट्टको सपोर्ट लिने मान्छेहरू थिए होइन। त्यो काट्ने कुरा चाहिँ कुखुरा काट्न ल्याएको नि हुनसक्छ अरे, उसले नै मान्छे नै काटेको छ भन्ने कसले देखेको छ अरे, के प्रमाण छ, त्यस्तो त अब मान्छेहरू थिए भने हरेक कुराको विपक्षी, हरेक कुराको लाइक नेगेटिभ कुराको पनि सपोर्ट गर्ने मान्छे त अभियसली हुन्छ नै होइन। हो, कोही रुँदैमा होइन, कोहीले आँसु बगाउँदैमा त्यो मान्छे सही नै हुन्छ भन्ने छैन, ल मैले माने होइन। It's not the point that को रोयो होइन, को रोयो रोएन त्यो वाला पोइन्ट होइन क्या। गल्ती चाहिँ कोबाट भयो भन्ने कुरा हुन्छ क्या, चिटिङ चाहिँ कसले गर्यो त, सम्बन्धमा धोका कसले गर्यो भन्ने कुरा आउँछ क्या होइन। अनि त्यो कुरा प्रुफ सहित छ क्या। अनि जसरी पनि अब आफ्नै पोइन्ट सही भन्ने त्यस्तो केही व्यक्तित्वहरूको चाहिँ अब हुन्छ उसले चिटिङ गरेको होइन, बहिनीबाट चाहिँ जुन गल्ती भएको त्यो कुरा मेन्सनै छैन होइन। अनि कुरा नमिलेपछि छोडिहाल्छ नि, मुटाव भयो होला अनि त्यसपछि छोड्यो होला होइन, मनमुटाव भयो होला त्यो वाला पोइन्ट होइन क्या। मनमुटावको कुरा होइन, यहाँ चिटिङको कुरा छ क्या। मनमुटाव भएर कुरा नमिलेर अथवा चाहिँ केटा पात्रले चाहिँ चिट गर्ने, धोका दिने त्यो कुराबाट हैरान भएर चाहिँ केटीले छोडेको भए पो होइन। कसैले आँसु बगाउँदैमा, मिडियामा आएर रुँदैमा त्यो मान्छे चाहिँ सही हुन्छ भन्ने छैन हो, त्यो कुरा सही हो होइन। तर आँसु पनि त्यत्तिकै आएन होला त्यो आमाको, त्यो योगेन्द्र भाइको होइन। अब त्यत्रो अब 17 वर्षको कमाइ होइन, यसरी लाइक दुःख गरेर चटपटे बेचेर खाइ नखाइ गरेर कमाएर ऋण गरेर त्यत्रो 17 वर्षको कमाइ त्यो फिर्ता दिनु त कहाँ कहाँ, अझ उल्टै अंश मुद्दा पनि हाल्दाखेरि अब उहाँहरूको परिवारमाथि के बित्यो होला त होइन। त्यो ठाउँमा आफूलाई राखेर हेरौँ कि यदि यो ठाउँमा चाहिँ योगेन्द्रले चाहिँ चिटिङ गरेको थियो भने त अभियसली जतिसुकै होइन, योगेन्द्रको जतिसुकै पैसा खर्च भएको होस्, जेसुकै होस् होइन, ठिक्क पऱ्यो भन्थ्यो होला नि त होइन। गल्ती चाहिँ कोबाट भयो भन्ने कुरा हुन्छ क्या, चिटिङ चाहिँ कसले गर्यो त। अब रश्मिले पनि होइन त्याग गरिन् होइन, आफ्नो बुवा मम्मी छोडेर चाहिँ गएकी थिइन् होइन। अब मायामा अभियसली होइन त्यो कुराहरू हुन्छ होइन। अनि त्यो भाइले पनि त माया गर्यो, त्यो भाइले पनि आफ्नो कर्तव्य निभायो। अब उसले आफ्नो कर्तव्य ननिभाएको थियो भने उसको परिवारले आफ्नो कर्तव्यहरू ननिभाइकन होइन उसलाई पढाउने लेखाउने सबै कुराहरू गर्यो होइन। अनि पढाउन लेखाउन त अब बिहा गरेपछि गर्नु परिहाल्यो नि भन्ने कुराहरू गर्ने होइन। इन the same way होइन, अब माया गरेपछि त अभियसली होइन त्याग भन्ने कुरा त्यसरी नै अब आफ्नो पार्टनरसँग जानु छ भने त त्यही अनुसार नै अब बुवा मम्मी त्याग्नु परेको हो नि त। अब कहिले कहिले अब 7-8 वर्ष अगाडिको कुरा निकालेर चाहिँ यसरी चाहिँ अन्डर एजमा बिहा भएको रहेछ, बाल विवाह गरे रहेछ, अब ह्यान त्यान होइन। अब उसको फ्यामिलीले त भनेको रहेछ नि त, अहिले नआऊ, अहिले बेला भएको छैन।
त हुँदैन, म त गर्दैन छोरोको बिहा, ब्याचलर पढेपछि गर्ने हो नै, म त आउने हो मम्मी, तपाईँको छोरालाई त पानी मुनि गयो भने छोड्ने होइन, योगेशलाई त पानी मुनि गयो भने छोड्ने होइन, म त आउने हो मम्मी, म त भन्छ। हुँदैन नानी, 12 पढ अनि बाबु ब्याचलर पढ्छ, तिमी 12 पढ अनि मात्र बिहा गरौँला, म माग्छु अनि तिम्रो मम्मीसँग कुरा गर्छु भनेको, मम्मीसँग कुरा नगर्नु मम्मी, मम्मी त गाली मात्र गर्छन् अनि नगर्नु, मागेर दिँदैनन्, म त भागेर आउने हो भनेको।
त्यसरी भनेर चाहिँ अनि उनीहरूले चाहिँ अब अन्डर एजमै बिहे गरेको रहेछ होइन। अन्डर एजमा चाहिँ फिजिकल रिलेसनको कुरा होइन, अब आजभन्दा 7-8 वर्ष अगाडि होइन त्यो माइनरको जुन एउटा यस्तो छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन होइन। यो त्यतिखेरको टाइममा कसैलाई पनि थाहा थिएन होइन। तपाईँले अहिले इन्टरभ्यू हेर्नुभयो भने कतिजना हुन्छ सेलिब्रेटीहरूले चाहिँ आफ्नो भर्जिनिटी कुन एजमा तोडेको भन्दाखेरि चाहिँ 12 वर्ष, 13 वर्ष, 15 वर्ष भनिरहेका छन् होइन।
They all were unknown क्या, यस्तो मिल्दैन भनेर थाहा थिएन क्या। जब एउटा काण्ड घट्यो होइन, घटना घट्यो, त्यसपछि बल्ल अनि सबैलाई थाहा भयो कि होइन यस्तै मिल्दैन भन्ने कुरा होइन। तर बिहा गरेर बकैता हुन्छ नि, पछिसम्म बिहा गर्ने इन्टेन्सनले माया गरेर अब के रिलेसनहरू हुन्छ भने पनि होइन, आफ्नो कर्तव्यहरू निभाएको छ भने होइन, आफ्नो श्रीमती हुँदा हुँदै अरूसँग रिलेसन राख्ने त्यस्तो नराम्रो काम गरेको छैन भने that's fine क्या। किनभने त्यतिखेर कसैलाई पनि यो कुरा थाहै थिएन क्या, यो मिल्दैन भन्ने कुरा थाहै थिएन है। अब विदेशमा एउटा कुन ठाउँमा चाहिँ एकजना मान्छे चाहिँ के अरे अनकन्सियस भएर लडेछ होइन, सास फेरेको छैन होइन। अनि त्यहाँ एउटा मान्छेले चाहिँ त्यो देखेर चाहिँ उसलाई हेल्प गर्नको लागि सिपिआर दियो होइन। अब थाहा छ नि यहाँ सबै अब मिडियामा आइरहेको हुन्छ, टिकटकमा चाहिँ होइन सिकाइरहेको हुन्छ, यसरी कोही हुन्छ नि सास नफेरेर यसरी लडिरहेको छ होइन। अनि त्यो ठाउँमा चाहिँ के अरे सिपिआर दिन नमिल्ने चाहिँ कानुन रहेछ क्या। त्यसरी कोही लडेको देखियो, सास फेरिरहेको छैन, उसलाई बचाउनको लागि कसैले सिपिआर दिन नमिल्ने रहेछ। अब त्यो मान्छेलाई थाहा रहेनछ, उसले त उसको इन्टेन्सन त गलत थिएन नि त होइन, उसले त त्यो मान्छेलाई बचाउनको लागि सिपिआर दिएको हो नि त। तर उसलाई चाहिँ भारी फाइन लाग्यो होइन, कति मिलियन डलर चाहिँ उसले तिर्नु पर्यो। भनेपछि अब थाहै नभएपछि के गर्ने त? इन्टेन्सन त गलत थिएन नि त, इन्टेन्सन चाहिँ गलत हुनु भएन क्या। इन्टेन्सन सही छ, उसले चाहिँ बिहा गर्ने इन्टेन्सनले कसैलाई माया गरेर अब रिलेसन भयो भने पनि it's okay होइन। कसैले पनि कसैलाई पनि चिट गर्नु हुँदैन क्या होइन। कति विश्वास गरेर होइन आफ्नो आफ्नो सर्वस्व सुम्पेको हुन्छ जिन्दगी होइन, सबै कुरा सुम्पेको हुन्छ। त्यो चाहे केटा होस् चाहे केटी होस् होइन, प्रायः जसो केटाहरू बढी भइरहेको हुन्छ होइन। त्यो रिलेसनसँग चाहिँ फ्यामिलीको सबै कुराको इमोसन होइन, उनीहरूको मेहनत होइन, सबै कुराहरू जोडिएको हुन्छ होइन। त्यसलाई चाहिँ भत्ताभङ्ग गर्ने काम नगर्नु भन्छु।
यो रश्मि पनेरू र योगेन्द्र भट्टको बिचमा जे लफडा चलिरहेको थियो होइन, अहिले चाहिँ एउटा सोमा योगेन्द्र भट्टको आमालाई पनि बोलाएर इन्टरभ्यू गरिएको थियो होइन। अनि त्यो इन्टरभ्यूमा चाहिँ उहाँ आमाले यस्तो एउटा शब्द भन्नुभयो कि आँखाबाट आँसु नै झऱ्यो कि। उहाँले भन्नुभयो, मलाई सधैँ पिर लाग्थ्यो मेरो छोरी छैनन्, दुईटा छोरा मात्रै भए भनेर सधैँ पिर लाग्थ्यो अरे। तर जुन दिन योगेन्द्र भट्टले रश्मि पनेरूलाई बिहे गरेर ल्याए, घरभित्र पसाइसकेपछि उहाँलाई चाहिँ मेरो घरभित्र लक्ष्मी पसिन्, मेरो छोरी थिएन अब छोरी भयो भन्ने मनमा भयो अरे। अनि त्यो पछाडिदेखि चाहिँ उहाँले रश्मि पनेरूलाई कहिले पनि रश्मि भनेर बोलाउनु भएन अरे, नामै लक्ष्मी राखिदिनु भएको थियो अरे के। भनेपछि विचार गर्नु त कति मान हुनुहुँदो रहेछ, उहाँको परिवारै कति धेरै मान रहेछ के, यस्तो सम्मान दिएर राखेको अहिले आएर यो हालत भयो। भनिन्छ नि छोरी मान्छेलाई धेर सुख भयो भने मात्तिन्छन् भन्थे, बा त्यो पो भएको हो कि रश्मि पनेरूलाई जस्तो डाउट लाग्यो क्या यो भिडियो हेरिसकेपछि। तपाईँहरूले नि एकचोटि हेर्नु होला, त्यहाँ लगभग 8-9 भाग छ होइन, सबै हेर्नु होला। धेर जस्तो योगेन्द्र भट्टलाई बोल्न दिएको छैन, आमालाई बोल्न दिएको छ। उहाँहरूको अब लाइफ कस्तो थियो, के थियो, अनि कसरी इस्टाब्लिस गरेको सबै भन्नुभएको छ के। अब रश्मि पनेरूलाई बिहे गर्नुभन्दा अगाडि नै उहाँको श्रीमानले चटपटे बेचेर उहाँहरूले दुःख गरेर चाहिँ दुईटा छोरा पाल्दै हुनुहुँदो रहेछ। अनि पछि रश्मि पनेरूलाई बिहे गरिसकेपछि चाहिँ रश्मि पनेरूलाई पनि पढाउने भनेर चाहिँ झन् जोड लगाएर काम गरेर तिनजनालाई बाबुआमाले पढाइरहनु भएको रहेछ। उहाँहरू चाहिँ मिडियम वर्गबाट हुनुहुँदो रहेछ, सरी बर्गर भनेछु, मिडियम वर्गबाट हुनुहुँदो रहेछ होइन। र भए पनि जेने तेने पढाउनु हुँदै रहेछ। अनि अमेरिका पठाउने बेलामा चाहिँ धेरै लोन लिएर, साथीहरूदेखि लिएर अनि लोन लिएर चाहिँ पठाउनु भएको रहेछ के उहाँहरूले रश्मिलाई पढ्नको लागि। अनि इन्टरभ्यूमा फेल हुन्छ भनेर पनि अब योगेन्द्र भट्ट र उहाँको भाइ अनि रश्मि पनेरू तिनजना चाहिँ इन्टरभ्यू प्र्याक्टिस गर्नै 4 महिना लागेको थियो अरे के। 4 महिना जति चाहिँ नन स्टप खानासाना खाने ओर्ने जाने, इन्टरभ्यू प्र्याक्टिस गरिहाल्ने। अनि आमाले चाहिँ अरू बेला घरको काम गर नगर, इक्जामको बेलामा चाहिँ गर्न पाउँदैनौ भनेर घरको काम पनि गर्न दिने गरेको रहेन रहेछ के। त्यो भएर चाहिँ मलाई कता कता लाग्यो आइमाईलाई सुख पच्दैन भन्थे, त्यही भएको रहेछ क्या हो रश्मि पनेरूलाई पनि के। लयर भएर भनेको होइन, तर एउटा उखानै छ नि त, सुँगुरलाई स्वर्ग पत्दैन, आइमाईलाई सुख कहिल्यै पत्दैन अरे के।
रश्मि पनेरू र योगेश भाटको यो अहिले कन्ट्रोभर्सी चलिरहेको के, त्यो आमा योगेशको त्यो इन्टरभ्यू पनि हेर्नुभयो होला कि हजुरहरूले। त्यो केटी रश्मि पनेरूको के कस्तो कुरा गर्नु मन लाग्यो कि उसको चाहिँ 15 वर्षमा चाहिँ भागेर बिहा भएको रहेछ। एउटा छोरी मान्छेको यो 15-16 वर्ष 19 वर्षसम्मको एज भनेको है, उनीहरूले एकदम बोल्ड डिसिजन यो राइट रङ भन्ने चाहिँ लिन नसक्ने एज हो कि। अनि उसले चाहिँ त्यहाँ अब बिहा गरेर गयो, अब त्यो केटाले गरेको टर्चरहरू कुरा, अब दुईजनामा के के भएको थियो, कन्ट्रोल गर्न खोजेको कुराहरू चाहिँ त्यति बेला बुझिनन् उनले। अनि जब उनी अमेरिका गइन्, जे होस् परिवारको साथ सपोर्टमा गइन्, अमेरिका गइन्, उहाँ 15 वर्षको बच्चालाई त यसै पढाउनु त परिहाल्यो नि, घरमा त यत्तिकै राख्न, भाँडा मजाएर बुहारी बनाएर राख्न त 9-10 कक्षा पढ्दै गरेकोलाई त अभियसली पढाउनै पर्यो आफ्नो छोराहरू। सर अब अमेरिका गइन्, अमेरिका गएपछि उनीको 20-21 वर्ष, 21-22 वर्ष उनको त एकदम दिमाग त परिपक्व हुँदै आयो। ए मलाई चाहिँ यो मान्छेले अहिलेसम्म कन्ट्रोलमा राखेको रहेछ। अब उहाँ हुँदा पनि उसको इमेल आइडीहरू, उसको लोकेसनहरू उसले सब ट्र्याक गर्नेदेखि लिएर सबै गर्ने नेपालबाट। अनि उसलाई चाहिँ फिल हुँदै गयो, अह मलाई यस्तो मान्छेसँग चाहिँ मेरो जिन्दगी जाँदैन, मैले चाहिँ यो अब चाहिँ मैले चाहिँ के डिसिजन लिनुपर्छ भनेर। अनि बल्ल उनले सबै खुल्ला चरी जस्तो उड्न पाइन् र अनि त्यो सोच्न सकिन्। उमेर पनि भयो, सबै संसार देखिन्। मान्छे बिहा गर्यो ठिक छ, डिभोर्स आफूलाई मन पर्दैन डिभोर्स गर्न पाउँछ, उसको राइटको कुरा हो। त्यो भाइ चाहिँ भाइ हो कि मेरो भाइ नै होला, किन पछि ल्याइरहेको, तिमीले केटीहरू हजार पाउँछौ, तिमी ठिक छ, तिम्रो त्यो एकअर्कालाई मन परेन छोडियो, यो ठुलो कुरै होइन। त्यो न बच्चा छ न के छ, बच्चा भएपछि झन् गाह्रो हुन्छ। अहिले छोडिदियो आनन्द आफ्नो लाइफ चाहिँ, के के कन्ट्रोभर्सी गराइरहेको, ट्याट यस्तो कुरा गर्ने कुरा हो, आफ्नो खुसी हो, आफूलाई मन पर्दैन भने छोड।
साथीहरू, आमा होस् त योगेन्द्र भाटको जस्तो, छोराको खुसीका लागि आफ्नो सबै सम्पत्ति बेच्नु पर्यो भने पनि बेचिदिन्छु भनेर भन्नुहुन्छ। आफू भाडामा बसेर चटपटे बेचेर अमेरिका पठाएकी बुहारीले छोरासँग डिभोर्स र अंश माग्दा आज यी आमाले भन्नुभयो, म मेरो छोराको खुसीका लागि मेरो सम्पत्ति पनि बेच्न तयार छु भनेर भन्नुभयो। साथीहरू, मनै हुरुक्क भयो मेरो चाहिँ। एउटा नाठोको लागि, त्यो पनि पाकिस्तानी नाठोको लागि यति राम्रो श्रीमान अनि भगवान जस्ता आमा बुवालाई धुरु धुरु रुवाएको पक्कै पनि एक दिन रश्मि पनेरुलाई पाप लाग्नेछ साथीहरू।
टिकटकमा एकदमै आइरहेछ कि अहिले मेरो यो योगेश र अनि रश्मि बहिनीको चाहिँ भिडियो क्लिप्सहरूदेखि लिएर अनि योगेश भाइले दिएको त्यो रिसेन्टली दिएको इन्टरभ्यूहरू भनौँ न, कति धेरै आइरहेको हुन्थ्यो। अब अफकोर्स मैले चाहिँ यसको बारेमा बोलेको छैन, म बोल्दिनँ पनि, किनभने उनीहरू हस्बेन्ड वाइफको कुरा हो, अहिले नमिलेर डिभोर्ससम्म पुगिसकेको छ। I think we are nobody to judge। अनि यहाँ चाहिँ मलाई प्रब्लम भनेको चाहिँ त्यो जुन घरमा बसेर नपढेको मान्छेहरूले चाहिँ वकालत गरिरहेका छन् नि, कसैले योगेशको साइड लिएर हुन्छ कि कसैले चाहिँ रश्मिको साइड लिएर चाहिँ जुन वकालत गरेर आफूले आफूलाई जज भनौँ न, सर्वोच्च भन्छ होइन, सर्वोच्च सुप्रिम कोर्टको जज आफूले आफूलाई मानेर उनीहरूले आफ्नो फैसला आफूले सुनाइरहेछन् कि एक एकवटा साइडमा बसेर होइन। अनि म उनीहरूको चाहिँ मलाई भिडियो मन नपरेको के, उनीहरूले एकअर्काले भिडियो बनाइरहेछन्, एकअर्कालाई आफ्नो साइडको स्टोरी सुनाइरहेछन्, त्यो छुट्टै कुरा हो। किनभने बुढाले स्टार्ट गरेको सुरुमा अनि बुढीले आफ्नो साइड अफ the story भनेको भन्नु ठिकै हो। तर मलाई प्रब्लम भनेको चाहिँ यो साइडको मान्छेहरू हुन्छ नि, ताली बजाउन बसेको अनि कतिखेर आगो लाग्छ र घिउ हालौँ अझै भनेर बसेका अनि सुप्रिम कोर्टका जजहरू बनेर बसेका जुन साइडमा ताली बजाएर बस्ने मान्छेहरूलाई चाहिँ भन्न मन लागेको के, यो हामी कोही पनि होइन जज गर्ने। रियल जो उहाँहरूले लिगल्ली जुन जानुभएको छ, उहाँहरूले आफैले राइट भए पनि रङ भए पनि आफ्नो डिसिजन उहाँहरूले आफै पाउनुहुन्छ। आफूले गरेको कुराहरू, भोगेको कुराहरू अथवा नराम्रो गरेको हो भने पनि उहाँहरूले त्यो कुरा भोग्नै पर्छ। लिगल्ली गएपछि त्यहाँ तपाईँले मिडियामा जति बाजा बजाए पनि हुनेवाला केही पनि छैन, किनभने विदाउट प्रुफ अब कानुनले त केही पनि गर्दैन होइन। किनभने यतिजना मान्छे, धेरै मान्छे केटाकोमा लागेको छ अथवा धेरै मान्छे केटीको साइडमा छ, अब यसको सपोर्ट लिएर हामीले फैसला सुनाउनु पर्छ भनेर उनीहरू बसेको हुँदैन। सो मलाई चाहिँ जस्ट यो जुन साइडका यो साइड के भन्छ एउटा साइड लयरहरू बनेर बसेका हुन्छ छन् नि यो साइडका मान्छेहरू के, यिनीहरूलाई चाहिँ क्वेसन गर्न मन लागेको के, उनीहरूले के के सबैलाई इन्क्लुड गरेको है मैले। यो जुन एक्टिभिस्ट भनौँ कि अब सोसियल इन्फ्लुएन्सर अथवा वुमन सपोर्टरहरू जति छन् नि, जसले यस्तो यो कुराको बारेमा चाहिँ फैसला दिएर बसेका छन् टिकटकमा है, टिकटकमा, not on legal ठाउँमा चाहिँ होइन, टिकटकमा जुन फैसला दिएर बसेका छन् नि, उनीहरूलाई म के सोध्छु भन्दाखेरि जति अब मानौ केटाको गल्ती हो, केटाको गल्ती होस् या केटीको गल्ती होस्, we are not, हामी कोही पनि होइन त्यो जज गर्ने होइन। जस्ट उनीहरूले चाहिँ के गरिरहेछन् के, एउटाको चरित्र हत्या गर्यो भनेर चाहिँ भिडियो बनाइरहेछ अनि अर्कोको सपोर्टमा बोलिरहेछ। अनि उनीहरूले चाहिँ के गरिरहेछन् म त्यही बुझिरहेको छैन कि उनीहरूले चाहिँ के गरिरहेछन् त, तिमीहरूले पनि त्यही गरेको होइन भनेपछि तिमीहरू चाहिँ कताबाट सही भइरहेछौ र त्यो मान्छे चाहिँ अब उनीहरूको त म कुरै गर्दिनँ, किनभने उनीहरूको डिसिजन दिने भनेको हामी हुँदै होइन कि।
मैले रिसेन्टली एउटा मुभी हेरेको थिएँ क्या, हक भन्ने। अनि त्यसमा चाहिँ यसो भन्छ कि कहिलेकाहीँ मायाले मात्रै पुग्दैन, इज्जत पनि चाहिन्छ भन्ने छ क्या। अनि यो अहिलेको यो योगेश र रश्मि भएको केसमा होइन, यो जो जो मान्छेले योगेशलाई माया नै होइन रहेछ, माया भएको भए त चुप लाग्थ्यो के अरे, किन यसरी बाहिर निकाल्यो, माया होइन रहेछ अरे क्या। के माया भयो भन्दैमा उसले सबै तडपिनु पर्ने, सफर गरिरहनु पर्ने, कहाँ गए यो बाहिर निकाल्नु नहुने भन्ने मान्छेहरू म चाहिँ एकदम सपोर्ट गर्छु क्या। उसले बाहिर भनिरहेको थियो र अहिले पनि कसरी लाजै नभइकन सम्पत्ति सहितको के अरे छोडपत्र पाम, डिभोर्स पाम भनेर भन्यो क्या। ल आफ्नो आफ्नो बाटो लागौँ, ठिक छ। ऊ त्यति नै सही खालको मान्छे भएको भए उसले सम्पत्ति बिना आफ्नो आफ्नो बाटो लागेको भए पनि यहीँ केस क्लोज हुन्थ्यो क्या। अझ के चाहिँ सम्पत्ति छ क्या। मैले रिसेन्टली टिकटकमा यस्तो क्लिपहरू हेरेँ क्या, ट्याक्क ट्याक्क, म खासै फलो त गर्दिनँ तर आएको बेला देख्छ क्या बिचरा योगेन्द्रको मम्मीले चटपटे बेचेर बुवाले पसलमा काम गरेर कहाँ जोड्नु भएको पैसाहरू छ, उहाँको पुर्खौँ पुर्खाइदेखिको कसैको लुटेको छोरी सम्पत्ति धनी मानी पनि हुनुहुन्न रहेछ। के सम्पत्ति छ र सम्पत्ति सहितको माग्यो क्या। म त भन्छु ऋण चाहिँ ऋण सहितको चाहिँ छोडपत्र माग्नुपर्ने क्या, अनि ऋण तिर्नुपर्ने। त्यो यसरी ठिक गर्यो क्या बाहिर निकालेर। अनि अहिले पो फलोअप आउँदैछ। मैले नि रियलाइज गरेको छु आजकल भगवान् धेरै फास्ट फरवर्ड भइरहेछन्, रुवाउनेले रुनुपर्छ, छिट्टै हामी सबैले त्यो रश्मि परेर रोएको पनि देखिहाल्छौँ। अनि उसले बाहिर यस्तो मिडियामा कुरा निकाल्यो र अनि उसलाई यस्तो इन्टरभ्यूहरू बोलाइरहेछ, टिकटकमा उसको लाइभ फलोवरहरू जोस आइरहेछ, जोस त्यहाँबाट पनि उसलाई अलिकति आर्थिक सहयोग होस्। अनि अमेरिका जस्तो ठाउँमा पुगेको छ, हिम्मतवाली भए अब आफै कमाउने क्या, पुगिसक्यो ठाउँ सकिसक्यो, अझै पनि के नेपालको के सम्पत्तिको लोभ हो के? त्यो उचाल्ने पनि त्यस्तै हो, उछलिने पनि त्यस्तै हो। अनि बाउ आमाले जस्तो संस्कार दियो त्यस्तै हुने हो क्या छोराछोरी हो। रमेश ए सरी रश्मिको उमेर पुगेको छैन, सानै छ, तर बाउ आमाले गाइडेन्स दिनुपर्छ, यस्तो यस्तो गर्नुहुन्न छोरी भनेर एक वचन भनिदिएको भए यहाँ यस्तो गर्दैन थियो। बाउ आमाले नै गलत कुरामा साथ दिएपछि बाउ आमाले ठुलो मान्छे नै गलत सिकाएपछि सानोले गलत सिक्ने हो, त्यही हो।